काहीँ न काहीँ जुनियरको भन्दा त बढी नै एक्सपेक्टेसन अर्गनाइजेसनले राखेको हुन्छ, आफू पनि त्यसमा प्रिपेयर भइएको हुन्छ, होइन? अनि त्यो पार्टमा चाहिँ हजुरले चाहिँ यो सबै चिजहरू भनौँ, त्यो च्यालेन्जहरू ओभरकम गर्नलाई चाहिँ भनौँ न, how much amount of effort you need to put on there क्या?
त्यो रिकल गर्दाखेरि चाहिँ त्यो एउटा पीडादायक पनि थियो एउटा मेरो लागि चाहिँ पर्सनल्ली, एउटा चाहिँ इन्ट्रेस्टिङ पनि थियो। अहिले आएर सुन्दा, अहिले आएर कसैलाई, अब अहिले आएर मैले यहाँ भन्दाखेरि चाहिँ त्यो इन्ट्रेस्टिङ साउन्ड गर्छ, तर त्यो टाइममा चाहिँ मैले धेरै स्ट्रगल पनि गराएको थिएँ। त्यो स्ट्रगल चाहिँ त्यही जुन तिमीले स्किलको कुरा गऱ्यौ, त्यो स्किलहरू जुन कुराहरू चाहिँ म हुन त पहिले रेड ह्याट सर्टिफाइड इन्जिनियर पनि थिएँ, होइन? त्यो हुँदाहुँदै पनि जुन लक पोइन्टको, अब लक पोइन्टमा जुन कोर स्किल्सहरू चाहिन्छ, त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मलाई के अरे नलेज चाहिँ सबै कुराको, तर मेरो जुन ह्यान्ड्स अन नभएको कारणले गर्दाखेरि मैले चाहिँ कुराहरू चाहिँ गर्नको लागि मलाई अलिकति टाइम लाग्यो क्या। धेरै कुराहरू सिक्नको लागि चाहिँ मैले त्यो जुन हाम्रो चाहिँ अफिस टाइममा हुन्छ नि, जुन हाम्रो रेगुलर अफिस टाइममा, हाम्रो जुन लक पोइन्टको 9 टु 5को अफिस टाइममा नभएर त्यो 9 टु 5मा पनि मैले चाहिँ त्यो टाइममा मलाई कर्जा सूचना केन्द्रले कन्सल्टेन्ट पनि बस्थे, तैँले किन यत्रो गरिसकेको छस्, त्यो टाइममा बस्थे भन्दाखेरि मैले त्यो जब, त्यो कन्सल्टिङको मैले चाहिँ त्यो पैसा नहेरी पनि, त्यो जब नहेरिकन मैले लक पोइन्टमा मैले केही सिक्नुपर्छ भनेर मैले आफ्टर घर गएपछि पनि मैले कति कुरा रातभरि 2 बजेसम्म पनि बसेर चाहिँ म सिकिरहेको हुन्थेँ क्या।
है।
होइन, मैले त्यो कुराहरू सिकिरहेको हुन्थेँ। अनि यो कसरी काम गर्छ, मलाई चाहिँ त्यो कोर यो जुन हाम्रो यो लक पोइन्टले ओभरअल हाम्रो चाहिँ जुन हाम्रो एज अ सिस्टम इन्जिनियरले काम गर्ने कुराहरू चाहिँ मैले धेरै, मलाई लगभग 5-6 महिना चाहिँ मैले चाहिँ टाइम नभनिकन एउटा चाहिँ भनौँ न अहोरात्र खटेर मैले चाहिँ त्यो लक पोइन्टको जुन प्रोसेसहरू र त्यो जुन हाम्रो सिनियर लेभलमा हायर गरिसकेपछि त्यो एउटा स्किल म्याच गर्नको लागि चाहिँ मैले धेरै स्ट्रगल गरेको सुरुमा चाहिँ। त्यसमा चाहिँ गर्दाखेरि मलाई कम्पनीबाट चाहिँ धेरै सपोर्ट भयो। मलाई कम्पनीबाट कहिले पनि पर्फर्मेन्सको लागि चाहिँ होइन, यो पर्फर्मेन्स अन्डर पर्फर्म गर्यो या त्यस्तो कुराहरू नआए पनि मलाई आफैलाई चाहिँ अलिकति कुराहरू चाहिँ मैले आफैले चाहिँ स्ट्रगल गराएको थिएँ। अनि त्यो कुराहरूलाई चाहिँ मैले बिस्तारै बिस्तारै मलाई धेरै 5-6 महिनामा चाहिँ मैले धेरै कुराहरू सिकिसकेपछि अनि मलाई बिस्तारै त्यो एउटा म त्यो एउटा कम्फोर्ट जोनमा चाहिँ लक पोइन्टको अब यसमा चाहिँ ल अब मैले चाहिँ यो स्किल चाहिँ ग्र्याब गरेँ, अब मैले चाहिँ अब मुभ अन गर्न सक्छु। मैले जुन स्किल्स चाहिँ मैले पहिला गर्नुपर्ने थियो, जुन मैले चाहिँ कर्जा सूचना केन्द्र गर्नुपर्दा, जोइन गर्नुभन्दा पहिला या मैले चाहिँ इन्जिनियरिङ सकिसकेपछि तुरुन्त गर्नुपर्ने स्किललाई चाहिँ मैले चाहिँ अलिकति आफ्नो एफर्ट लगाएर, एक्स्ट्रा एफर्ट लगाएर चाहिँ मैले त्यसलाई कोप गरेर एउटा ब्यालेन्समा चाहिँ त्यो बेलामा लक पोइन्टमा लिएर आएको। त्यही भएर मेरो अहिलेको सम्मको यो करियरको जति पनि एउटा मैले अलिकति भनौँ न श्रेय दिनुपर्छ, मैले चाहिँ लक पोइन्टलाई चाहिँ यो मेरो अहिलेसम्मको जति पनि मैले यो स्किल्सहरू छ नि, त्यसको लागि चाहिँ अक्वायर गरेको स्किल्सहरूको लागि मैले लक पोइन्टमा चाहिँ म धेरै कृतज्ञ छु कि लक पोइन्टप्रति। अनि त्यही भएर मलाई चाहिँ लक पोइन्ट भनेको मेरो अहिले पनि त्यो कम्पनीहरूको नाम लिँदाखेरि चाहिँ मलाई चाहिँ लक पोइन्ट चाहिँ धेरै भनौँ न धेरै चाहिँ अहिलेको मेरो करियरको पाथमा चाहिँ धेरै सपोर्ट गरेको कम्पनी लाग्छ क्या मलाई।
Tech Access. Learn first to lead the rest.